Guys, myself Rabin Chemjong. आज हामी साथमा हुनुहुन्छ हाम्रो यहाँ दाजु हुनुहुन्छ, दिदीमान दाजु। म चाहिँ किर्तिपुर आएको छु आज है। दाइ, क्यामेरामा हाई गरिदिनुहोस् ल एकचोटि। हजुरहरू चाहिँ अब यो किर्तिपुर हाम्रो यो के भन्छ ठाउँलाई?
लोदेगल, किर्तिपुर लोदेगल।
हजुर, लोहरदेगल किर्तिपुर है। यहाँ चाहिँ तपाईँहरू आएर अब दाइको किराना पसल पनि छ। अब तपाईँहरूले आएर यसो यो ठाउँमा आउँदाखेरि चाहिँ यो अब जस सामानहरू किन्नु पनि सक्नुहुन्छ होइन। र दाइ हुन्छ, म देखाइदिँदैछु तपाईँहरूलाई होइन। गरेर दाइको पसल छ, ठुलो छ है। अब सुपथ मूल्यमा पाइन्छ, काठमाडौँ महँगी ठाउँ नै हो हुन चाहिँ, त्यही पनि अलिक सजिलो होइन, सुपथ दाममा दिनुहुन्छ नि होइन। यस दाइ हुनुहुन्छ। जस गाइस आइदिनु भयो भने प्लिज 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 अब यहाँ किर्तिपुरमा आएर चाहिँ दाइको पसलमा एकचोटि निक्लिदिनु होला है। अनि अब दाइ चाहिँ स्थानीय हुनुहुन्छ यहाँको। अब दाइ यहीँ जन्म भयो नि त है, किर्तिपुर यहीँ जन्म भयो नि। दाइ यहीँ जन्म भएर बसोबास गरेर कति वर्ष पुग्नुभयो?
50।
50 वर्ष पुगिसक्नुभयो दाइ होइन। अब यस यहीँ हो दाइको घर, यही हो घर। अब तपाईँहरूले हेर्नु सक्नुहुन्छ गाइस होइन। दाइको घर यही हो। अनि मन्दिर पनि छ गाइस। यो मन्दिरको नाम के हो यो थाहा छैन है। म दाइलाई सोधेर भन्छु। दाइ, यो मन्दिरको नाम के हो?
लोदेगल।
मन्दिर लोदेगा मन्दिर हो यो है।
लोदेगल।
एकदम राम्रो छ, प्राचीन अब पुरानो मन्दिरै हो यो है। सो गाइस, अब यो म देखाउने छु तपाईँहरूलाई। यो नेक्स्ट भिडियोमा चाहिँ गएर देखाउने छु गाइस। अब दोकान देखिहाल्नुभयो। अब यसमा तपाईँहरूलाई आज बाघ भैरवको मन्दिरको दर्शन पनि गराउँछु होइन। जानु लागेका छौँ हामी। अब त्यहाँ गएर चाहिँ म हल्का भ्लग गर्छु अनि हजुरहरूलाई भन्छु, एक्सप्लेन गरिदिन्छु म है। अब त्यहाँ दाइ हुन्छ, फेरि पसल पनि देखिहाल्नु होला अब है। ल गाइस, नमस्कार। जाँदैछु अब तपाईँहरूलाई देखाउँदै देखाउँदै होइन। अब मसँग चाहिँ हुन्छ मेरो डियर एलिसा राईजी, हजुरलाई के भन्नु छ के छ? तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ प्राचीनभन्दा पुरानो मन्दिर पनि छ है। अब यो मन्दिर एकदम बढिया पनि छ, राम्रो छ।
मलाई।
है। बाघ भैरव मन्दिर जाँदैछु अब हामी होइन। हजुरहरूलाई गर्दै अब देखाउँदैछु, म जाँदैछु है। अब विशेष अझ म यसो गर्न चाहेँ, हजुरहरूलाई म देखाउँछु, यो भिडियो बनाएर देखाउँछु है। अब म भ्लगकै लागि आएको हो खास चाहिँ, बाघ भैरवको दर्शन है गाइस। अनि अब म सबै कुरा देखाउने नै छु हजुरहरूलाई, देखाउँदै जाँदैछु है। अब यहाँ हेर्न सक्नुहुन्छ गल्लीमा चाहिँ हिँड्दैछु गाइस म। यो चाहिँ बाघ भैरवमा जाने मन्दिरको बाटोमा हो है। गल्लीमा हिँड्दा चाहिँ यता देख्न सक्नुहुन्छ आमाहरू हुनुहुन्छ है। हाई गरिदिनु न आमा।
Bye bye.
High नभने बाई भयो गाइस। अब अन्य अन्य कुरा पनि छ, म देखाउँदै जान्छु हजुरहरूलाई। स्पेसल ठाउँमा आज एकदम एक्साइटेड मोमेन्ट भयो होइन। अब एक्साइटेड एकदम धेरै अगाडिदेखि आएर चाहिँ मैले यो भ्लग चाहिँ अब जस्ट हजुरहरूलाई देखाउनु खोजेको हो है। तर अब अलिकति समय र परिस्थितिले गर्दाखेरि मिलेको छैन। जस अब के कसो एलिसाजी, अब हामी जस्ट भ्लगको लागि पनि आयो। गाइस, अब म यो गरिरहेको छु होइन, तपाईँहरूलाई भ्लग देखाउँदै नै छु। अब एकदम देखाउँदै जाँदैछु। अब यो हामी बाघ भैरव मन्दिरको जस्ट अगाडि आइरहेको छौँ होइन। देख्न सक्नुहुन्छ गाइस, अब यहाँ चाहिँ पसलको उहाँहरू चाहिँ एकदमै मजा लिइराख्नु भएको छ कि जाडोको एकदम आनन्द देख्न सक्नुहुन्छ। पसलहरू पनि छ होइन। अब अनि त्यो विशेष यो फारी पनि छ। यो चाहिँ उहाँहरूको पर्वमा चाहिँ राँगा काटेर भैँसी, के अरे भैँसी काटेर चाहिँ हाल्ने ठाउँ है गाइस यो।
ए लड्छ है।
अनि अब यता हेर्नुहुन्छ सक्नुहुन्छ, यो चाहिँ अब हाम्रो यो पुरानो घरहरू पहिले चाहिँ अब यहाँनिर चाहिँ प्रधानमन्त्री बस्नुहुन्थ्यो अरे भन्ने कुरा यस सुने हो। यहाँबाट अब जाँदैछु गाइस होइन। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ, मैले भन्ने पनि हालेँ। यो चाहिँ पहिले यहाँ प्रधानमन्त्री बस्नुहुन्थ्यो भन्ने अब राणाकालमा होला सायद, यो पुरानो भन्नु होइन। अब आइरहेको छु अझै पनि यहाँ यो मन्दिरहरू, यहाँ मन्दिर छ गाइस। मन्दिर नै मन्दिर भरेको ठाउँ हो।
केटिएम होइन।
यहाँ हिजो आम्मामामा।
गाइस होइन, गर्दैछु म हजुरहरूलाई होइन, कस्तो लाग्यो भनिदिनु होला। म जाँदैछु यता बाबाहरूले बसिरहनु। अब त्यो गाइस हामी यो के अरे बाघ भैरव मन्दिरको चाहिँ जस्ट अगाडिपट्टिको ढोकामा आइरहेको छौँ। यो चाहिँ अब अगाडिको ढोका हो है। यहाँबाट चाहिँ प्रस्थान गर्ने हो खास चाहिँ अब गर्ने हो। अब म हजुरहरूलाई चाहिँ यहाँ गेट रहेको छ यसरी, अनि मुनि त्यता देख्दै गर्नुभयो चाहिँ बाघ भैरव मन्दिर हो है। अब म जाँदैछु गाइस, अब हेर्नु होला है। म अब छिरेर चाहिँ यो बाघ भैरव मन्दिरमा तपाईँहरूलाई दर्शन गराउँदैछु होइन गाइस, हेर्नु होला। अब बच्चाहरू पनि खेलिरहेको यहाँ हेर्नु सक्नुहुन्छ। अब चाहिँ हामी बाघ भैरव मन्दिरको भित्र छिर्दैछौँ गाइस। एकदम बाघ भैरव मन्दिर यो ऐतिहासिक मन्दिर पनि हो। किर्तिपुरको बाघ भैरव मन्दिर भन्ने चाहिँ एकदम चलेको अनि प्लस अब प्राचीन मन्दिर हो भनौँ न होइन। ऐतिहासिक ठाउँ पनि हो यो। अब पहिले पृथ्वीनारायण शाहले लडेर अब त्यस यो ठाउँलाई पनि कब्जा गर्नुभयो अरे भन्ने नै छ। अब जाँदैछ, अब हेर्नु सक्नुहुन्छ गाइस होइन। अब मन्दिर नै मन्दिरले भरेको ठाउँ हो यो, हेर्नु होला। मजाले म देखाइदिन्छु हजुरहरूलाई होइन। बाघ भैरव मन्दिर यस्तो छ गाइस। मजाले लाइक गरिदिनुहोस्, कमेन्ट गर्नु, सब्सक्राइब गरिदिनु ल गाइस। अनि अब म देखाउँछु तपाईँहरूलाई, हजुरहरूलाई यसरी देखाउन सक्नुहुन्छ होइन। आउँदैछ हामी, सबैजना पनि बसिरहनु भएको छ, यता पूजा पनि गरिरहनु भएको छ। अनि हजुरहरूलाई यता पनि मन्दिरै मन्दिर छ, धेरै मन्दिर छ। यस अब हेर्दै जाउँ होइन, के हुन्छ। अब म तपाईँहरूलाई देखाउँछु, क्यामेराले कैद गरेर देखाउँछु यतिकै है। सब्सक्राइब गरौँ। अब मन्दिर आइपुग्यो, घन्टा बजाउने ठाउँ चाहिँ अब घन्टी बजाउने गाइस यहाँनिर एकचोटि है। यस दर्शन प्लस यसरी हेर्न सक्नुहुन्छ गाइस। यो चाहिँ अब मन्दिरको घन्टा हो, क्यामेराले भेटेर होइन गाइस। घन्टा अनि अब पनि हेर्नुहोस् ल गाइस, राम्रो छ। मलाई चाहिँ बब्बालै लागेको हो यसो गाइस, अब राम्रो लागेको हो होइन। अब जसमा तपाईँहरू काठमाडौँ आउँदाखेरि चाहिँ बाघ भैरव मन्दिर चाहिँ एकदम आउनै पर्ने हुन्छ। यहाँ एकदम ऐतिहासिक ठाउँ हो यो, पुरानो मन्दिर, प्राचीन मन्दिर पनि हो है। अनि अब म यो देखाउने नै छु तपाईँहरूलाई, देखाउँछु। माथि पनि हेर्न सक्नुहुन्छ, माथि चाहिँ एकदम हतियारै हतियार छ गाइस होइन। यो चाहिँ हेर्नु होला अलिकति अगाडि, थोरै अगाडि है। अनि जस राम्रो छ यो छक्का पन्जामा पनि हाम्रो दिपक राजगिरी दाइले चाहिँ प्रियङ्का कार्कीजी चाहिँ अब हाम्रो आर्यन दाईसँग चाहिँ भाग्दाखेरि चाहिँ आएर अनि त्यो एउटा मन्दिरको छेउमा चाहिँ बसेर सुटिङ गरेको ठाउँ चाहिँ यही रुखको मुनि हो अझै। हाम्रो यही हो। यता अब एलिसाजी पनि हुन्छ है फेरि। यही रुखको बिच मुनि चाहिँ बसेर हरिसँग रक्सी खाएर चाहिँ एकदम दुःख पोखेको ठाउँ चाहिँ यही हो, यहीँ हो सुटिङ गर्नुभयो छक्का पन्जाको रहेछ है गाइस। अब मलाई पनि पहिला थाहा भयो। अनि यही हो, अब हेर्न सक्नुहुन्छ। अब यहाँ एकदमै धेरै धेरै चाहिँ होइन, धेरै गाइसहरू छ अब यहाँनिर। अब जस बिहान बेलुका चाहिँ अब जहीँ पनि घुम्नु हो है। अनि अब एकदम जोडी जोडी कपाल पनि हेर्न सक्नुहुन्छ गाइस। अब यहाँ चाहिँ विशेष जोडीहरू पनि आउँछन् पूजा गर्नुको लागि पनि रहेछ होइन। अब पछाडिपट्टि यस्तो छ गाइस, यो अब यस्तो खालको छ। यस तपाईँहरू अब यो किर्तिपुर आउँदाखेरि चाहिँ बाघ भैरव मन्दिर पनि एकचोटि हेर्न आउनु सक्नुहुन्छ, पूजा गर्न अन्त हेर्न एकदम घुम्नको लागि पनि एकदम बढिया छ यो चाहिँ, एकदम बबाल छ ब्रोहरू होइन। अनि अब अनि त्योहरू पनि छ। अब नेक्स्ट म तपाईँहरूलाई एक्सप्लेन गर्छु। यहाँदेखि चाहिँ हेर्न सक्नुहुन्छ काठमाडौँ टोटल्ली देखिन्छ होइन। यो चाहिँ अग्लो ठाउँमा छ नि त किर्तिपुर, अनि त्यसको लागि चाहिँ एकदम यस्तो म बनाउँछु तपाईँहरूलाई होइन। यस्तो छ है। म तपाईँहरूलाई देखाउने चाहिँ प्रयास गर्छु क्यामेरामा कैद होइन गर्दैछु, देख्नुहुन्छ गाइस। यसो अब धेरै छ होइन। अब यसरी यही पिपलको यही रुखको मुनि चाहिँ हाम्रो दिपक दाइले चाहिँ एकदम रक्सी खाएर प्रियङ्का चाहिँ एकदम रुम जाँदाखेरि चाहिँ यो छ गाइस होइन। अनि अब म तपाईँहरूलाई फेरि देखाउँछु, धुवाँ देखाउँदैछु गाइस। यो बिहान टप मार्क्स पर्छ, अल्लो ठाउँमा पर्छ, त्यही कारणले गर्दाखेरि यहाँ चाहिँ अब मजाले नै देखिन्छ काठमाडौँ चाहिँ लगभग लगभग आधी जति चाहिँ एकदम आँखाले हेर्दाखेरि चाहिँ मजाले देखिन्छ गाइस है। अब राम्रो छ। म अब तपाईँहरूलाई जाँदैछु यता, यहाँ हेर्नु सक्नुहुन्छ गाइस होइन। अब म एकदमै मैले यहाँ हतियार पनि देखेको थिएँ। अनि अब क्यामेरामा कैद गरेको कुरा चाहिँ म देखाउने नै छु। त्यसको ब्याक अब पछाडिपट्टि हेर्नु होला यस्तो छ। यहाँ माथि छ काठमाडौँ हेर्न सक्नुहुन्छ, बाघ भैरव मन्दिर हो यो होइन गाइस। अब यहाँ बाघ भैरव मन्दिर हो। अब जस यहाँ चाहिँ एकदमै धेरै हुन्छ होइन। यहाँ चाहिँ बसिराख्नुहुन्छ, अब साथीभाइहरू पनि बसिरहेको हुन्छ साथीहरू। अनि यसो हतियार पनि थियो यहाँ माथि काँधमा होइन, म देखाउँछु तपाईँहरूलाई अहिले। अनि अब यो चाहिँ समितिको भवन रहेछ है गाइस। अब उहाँहरूको टिमले एकदम बसेर चाहिँ यहाँनिर अन्य कुरा पनि गर्न सकिन्छ। माइक अन लगाइदिन्छु है। अब यहाँ चाहिँ यस्तो यस्तो छ गाइस है, हजुरहरूले हेरिदिनु होला। अनि छ अब यो चाहिँ भवन हो, भवन हो। अब यहाँबाट फेरि बाहिर निक्लिने पनि एउटा ठाउँ छ है, यहाँबाट निक्लिन सक्नुहुन्छ। यता हाम्रो बाउ यहाँ बा पनि बसिराख्नु भएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ अब जस यताबाट पनि एउटा द्वार छ होइन। जाने चाहिँ भवन हो, यहाँ यता जान सकिन्छ गाइस। अब चाहिँ बाघ भैरव मन्दिर ठुलो नै छ क्या, अनि बबालै मजा पनि आउँछ है, रमाइलो पनि छ। अनि मन्दिर हो, अब पूजा गर्ने पनि सानो सानो नानी बाबुहरू पनि एकदमै यहाँनिर चाहिँ होइन, अब धेरैभन्दा धेरै अब नानी बाबुहरू एकदम बिहान बेलुका चाहिँ खेल्ने होइन। अनि मन्दिर पूजा गर्न आउनेहरूको लहर नै भिड चाहिँ लाग्छ भनौँ न। यहाँ चाहिँ अब म पहिले अगाडि पनि आएर किर्तिपुर भन्ने ठाउँमै बसेँ हो, त्यही कारणले गर्दाखेरि म चाहिँ एकदमै यो ठाउँलाई चाहिँ एकदम अगाडिदेखि नै थाहा थियो, म त यहीँ बसेको हो म। अनि बसेको कारणले गर्दाखेरि एकदम सबै थाहा छ मलाई चाहिँ गाइड होइन। अनि अब ठिकै छ नि त, अब हजुरहरू पनि आइदिनु होला, बाघ भैरव मन्दिर घुमेर गइदिनु होला किर्तिपुर आउँदाखेरि होइन। अब एकदम रमाइलो छ गाइस होइन। अब म चाहिँ अनि आइदिनु होला गाइस। अनि अब मैले अघि पनि देखाइहालेँ हजुरहरूलाई होइन। यता अब सानो सानो नानीहरू चाहिँ एकदमै यहाँ चाहिँ नन्दी महाराजको अगाडि बसिराख्नु भएको छ उहाँहरूलाई होइन, बच्चाहरू हुनुहुन्छ यहाँनिर, हाई गरिदिनुहोस् न है। अब यो सानो बाबु पनि खेल्न, बाबु हो कि नानी हो? नानी हुनुहुन्छ। खै त हाई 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 बेटा क्यामेरामा हो। हाम्रो नानीको नाम के हो? इजबेला श्रेष्ठ नि, महर्जन। ए पछि युट्युबमा हेर्नु ल, म हाल्छु एरिक भ्लग्समा है, ARIK Eric अनि VLOGS vlogs है। एरिक भ्लग्समा गएर सर्च गर्नु, यो म हालिरहेको हुन्छु है। लाइक सब्सक्राइब गरिदिनु ल। एकदम पूजा गर्नेको त एकदमै गाइस होइन, त्यही हुन्छ भिड चाहिँ होइन। त्यही भएर एकचोटि आइदिनु होला किर्तिपुर मन्दिर बाघ भैरवमा आइदिनु होला। एकदम यहाँ चाहिँ एकदम बब्बाल छ गाइस, बब्बाल छ। अब अनि अब आमाहरू हिँड्दै हुनुहुन्छ यता वरिपरि होइन, यता पनि बसिराख्नु भएको छ आमाहरू पनि, आमाहरू पनि हुनुहुन्छ यहाँ। आमाहरूलाई पनि म एकचोटि क्यामेरामा कैद गर्न चाहेँ गाइस होइन, हाई गरिदिनुहोस् आमा। हो हाई यता हुनुहुन्छ आमा हुनुहुन्छ होइन, उहाँहरू बसिराख्नु भएको छ एकदम है। यो चाहिँ युट्युबमा आउँछ, त्यही त्यसको लागि चाहिँ युट्युबमा म लगभग भ्लगर छु, म युट्युबर हो। अनि त्यही भएर चाहिँ म यहाँको चाहिँ एकदम बाघ भैरव मन्दिर चाहिँ अस्तिदेखि नै आउने पनि अब मेरो योजनामा। भाइ बाबु खै
बाई बाई या, बाई बाई या।
अनि योजना अझ अब म पनि केटिएम अहिले आइरहे, मेरो झापा हो, यहीँ बस्छु, रुम त यहीँ छ। अनि त्यो अर्को मन्दिर छ नि पर त्यो अगाडि त्यो ढुङ्गाको मन्दिर, भ्लगर छु होइन। त्यही भएर अब पहिले पनि आएर बसेको हो म। एरिक भ्लग छ, सर्च गरिदिनु न हेर्नुभयो भने है, एरिक भ्लग ARIK होइन, अनि स्पेस VLOGS छ होइन। यसो हेर्नु, यो भिडियो म हालिहाल्छु अनि सबैलाई देखिन्छ ल यहाँनिर है, सबैलाई पनि देखिन्छ होइन। लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है, हेल्प गरिदिनुहोस्। यता सानो नानी हो कि बाबु पनि हुनुहुन्छ है। हेलो,
टाटा या।
खै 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 यहाँ।
टाटा या, टाटा या, मानो टाटा या, टाटा मैना ला उता निक्लियो।
यहाँ हुन्छ हाम्रो नानी हो कि बाबु हो?
बाबु बाबु टाटा या टाटा या
बाबु हुनुहुन्छ। उहाँलाई पनि म क्यामेरामा कैद गर्दैछु ल।
टाटा या टाटा या टाटा या टाटा टाटा छ या माला
अनि अब गाइस अब यो चाहिँ यसमा चाहिँ बस्ने ठाउँ पनि, बस्ने ठाउँ हो यो, अब मन्दिर पनि हो होइन।
टाटा या मा
अब
टाटा या मा त
गर्दैछु अब यो तपाईँहरूलाई म देखाउने नै छु होइन। अब यो क्यामेरामा तपाईँहरूलाई देखाइहाल्छु। आमा पनि हुन्छ यहाँ सानसानो भाइ बाबु होला हौ। अब
टाटा या
खै टाटा टाटा
मा खनु टाटा या टाटा या टाटा
हाम्रो भाइहरूले पनि अब यहाँ सानसानो भाइहरूले चाहिँ एकदम यो त पुरानो मन्दिर हो नि त होइन, बाघभैरव पुरानो हो। अब ऐतिहासिक मन्दिर। अब पहिले यो त्यस यहाँ एउटा ठाउँ पनि रहेछ, त्यो पछि त्यो यो कब्जा गर्ने बेलामा चाहिँ विधि अनुसारले कब्जा गर्ने बेलामा चाहिँ एकदम त्यो लड्दा लड्दै घाँटी कहाँ काटेर यता कता त्यो ठाउँ पनि छ होइन। त्यो पनि म देखाउँछु गाइस तपाईँहरूलाई होइन। अब अनि अब त्यस राम्रो छ भनौँ न, बाघभैरव मन्दिर एकदम राम्रो। अनि धेरै मान्छेहरूको लहरै लाग्छ यहाँनिर पूजा गर्नु होइन। अनि कुन टाइममा हो पनि यहाँ त एकदम भिडै हुन्छ। यो कति 109 चोटि कतिचोटि घुम्नुपर्छ नि यहाँनिर, कतिचोटि घुम्नुपर्छ नि वरिपरि? 108चोटि होइन, 108 चोटि घुम्नु पनि पर्छ। त्यो कुन टाइममा हो? कुन ए जात्रा
जात्रा। युट्युब च्यानलको नाम के हो?
एरिक भ्लग।
भदौ 1 गते, भदौ 1 गते,
ए भदौ 1 गतेको दिन चाहिँ विशेष यहाँ आउनुभयो भने चाहिँ गाइस मजा आउँछ, बवाल मजा आउँछ।
भदौ 1 गतेदेखि घुम्छ। अनि 100 सक्नेले 108 घुम्छ, 900 100 200 त्यस्तो पनि घुम्छ।
तर अब त्यति बेला घुम्ने ठाउँ पनि गाह्रो हुन्छ, मान्छे एकदम धेरै हुन्छ नि त। म एकदम घुमेको छु यहाँ आएर होइन, म यहीँ बसेको मान्छे। एआरआईके होइन, स्पेस भ्लग्स ल, भ्लग्स हो। अनि अब त्यस बवाल छ त्यति बेला भदौ 1 गते चाहिँ आउनुभयो भने एकदम रमाइलो गाइस, अब एकदम रमाइलो हुन्छ होइन, एकदम धेरै घुम्चो मान्छे हुन्छ। अब म त आएको छु त्यति बेला पनि, म त घुम्न नसकेको हो, अब खुट्टा राख्ने ठाउँ हुँदैन भनेपछि अब आफै विचार गर्नु होला होइन, कति धेरै मान्छे हुन्छ। अनि फेरि एकदम यो अब हाम्रो यहाँ यो समुदायमा चाहिँ एकदमै हाम्रो एकदमै मान्नुहुन्छ क्या उहाँहरूले चाहिँ भगवान्लाई एकदम धेरै मान्नुहुन्छ, पूजा गर्नुहुन्छ, धेरै है, धेरै गर्नुहुन्छ उहाँहरूले। अब एकदम म देख्छु पूजा गर्दा धेरै मन्दिर पनि छ क्या काठमाडौँ अब टेम्पल, अब यहाँ त धेरै मन्दिर नै भएको, मन्दिरै मन्दिर छ, हेर्न सक्नुहुन्छ यहाँ पनि धेरै मन्दिर छ होइन। अब ठिक छ, धर्म कर्म गर्नुपर्छ, आफ्नो संस्कृति जोगाउनुपर्छ होइन। गाइस ल आमाहरू सबैलाई ल हजुरहरूलाई धन्यवाद धेरै धेरै। यता पनि हेर्न सक्नुहुन्छ, धेरै धेरै मन्दिरहरू छ, वरिपरि मन्दिर छ। अब म एकचोटि क्यामेरा घुमाएर देखाउँदैछु तपाईँहरूलाई। यो चाहिँ वरिपरि एकदम मन्दिर छ। यहाँ माथि हतियारहरू पनि हेर्न सक्नुहुन्छ, माथि हतियार पनि छ अरे होइन, हतियार पनि छ। ल आइदिनु होला हजुरहरू, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, माया गरिदिनु होला। हवस् त धन्यवाद, जय नेपाल। नमस्ते, म रबिन च्याम्जङ।
नमस्ते। नमस्ते, म रबिन योन्जन।
आज हामी चाहिँ हजुरहरूलाई एउटा भिडियो लिएर आइरहेछौँ होइन। हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला अरू भिडियोलाई यस्तो गरेर होइन। अनि हाम्रो यो एरिक भ्लगको हाम्रो युनिटबाट हजुरहरूलाई चाहिँ न्यानो माया पनि होइन। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद
धन्यवाद छ है।
हजुरहरूलाई। अनि अब यो हामी धेरै पछि नै होइन यो भिडियो लिएर आएको छौँ, हजुरहरूले एकचोटि हेरिदिनु होला, माया गरिदिनु होला, अनि हामीलाई सपोर्ट गरिदिनु होला।
हजुर, सपोर्ट गरिदिनु। ओके।
अनि रबिन भाइ भनौँ न केही भनौँ हाम्रो फ्यानहरूको लागि।
आज चाहिँ हामी यो एरिक भ्लग्सको लागि हामी अस्ति हाम्रो दाइ किर्तिपुर पुगेर आउनुभएको थियो। अनि त्यसको लागि आज हामी यहाँ यसो केही अलिकति छोटो मिठो हामी यहाँ भनिदिनु लागेको छौँ।
त्यो हजुर अब त्यो किर्तिपुरको केही होइन, अब मन्दिर बाघभैरव मन्दिरको हामीले चाहिँ जस्ट त्यहाँको भिडियो गरेर लिएको छु मैले होइन। अनि त्यो चाहिँ हामीले भ्लगमा तपाईँहरूलाई देखाउने कोसिस गरेको छौँ होइन। हेरिदिनु होला। अब हजुरहरूले यसमा पनि कमेन्ट गरिदिनु होला होइन, इनबक्समा आएर के कस्तो छ हजुरहरूलाई कमेन्टमा भनिदिनु होला।
मुनि कमेन्ट गरिदिनु होला हाम्रो।
अब अन्य अन्य भिडियोहरू कस्तो खालको हेर्नु चाहनुहुन्छ हजुरहरू होइन, हजुरहरूलाई कस्तो मनपर्छ, हामीले कुन खालको भिडियो ल्याउनु पर्ने होइन, कुन गर्नुपर्ने हजुरहरूले सायद भनिदिनु भयो भने हामीलाई सजिलो हुन्थ्यो होइन।
सजिलो हुन्छ, हामीले त्यही प्रकारले गरेर बनाउने हो।
अनि अब हजुरहरूले अहिलेसम्म माया गरिराख्नु भएको छ, अब यसरी नै माया गरिदिनु होला। अन्य अन्य आउँदो दिनहरूमा नेक्स्ट भिडियोहरूमा, अनि हामी नेक्स्ट भिडियोहरूमा होइन राम्रो राम्रो अझै गर्दै जानेछौँ हजुरहरूले।
गर्दै जान्छौँ।
भनिदिनु न रबिन भाइ हाम्रो फ्यानहरूलाई।
अनि अब यसमा चाहिँ हामीले अब जस तपाईँहरूले भन्दै अनुसार हामीले झन् राम्रो गर्ने जाने हो। अनि अब के सुझाव सल्लाह हुन्छ मुनि कमेन्ट बक्समा यसो भनिदिनु होला। तपाईँलाई लागेको मनमा लागेको कुराहरू के छ यसो गरिदिनु होला होइन।
लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला होइन। अनि जति पनि हाम्रो अब फ्यानहरूलाई हाम्रो हृदयदेखि नै न्यानो माया, जय नेपाल भन्दै हामी भिडियोबाट बिदा हुन चाहन्छौँ होइन। आउने नेक्स्ट भिडियोमा, आउने भिडियोमा हजुरहरूलाई हामी राम्रो भिडियोहरू अझै राम्रो गर्दै जानेछौँ। यो हाम्रो बाचाको नेक्स्ट भिडियोमा हामी होइन राम्रो राम्रो भिडियो लिएर आउने बाचा गर्दै हजुरहरूबाट हामी बिदा हुन चाहन्छौँ। म रबिन चेम्जोङ,
म रबिन योन्जन
हजुरहरूबाट बिदा माग्न चाहन्छौँ। नमस्कार, जय नेपाल, बाई।
हस् त, धन्यवाद, बाई बाई।